म 6 महिनादेखि यो बन्द कोठामा बसिरहेको छु एक्लै। हाँसो बाँडेर परिवारसँग रमाउने बुबा आमा, उनी अनि म अनि हाम्रो सानो छोरी, त्यो छोरीको पनि सानो भाइ भएर अरूले डाहा गर्ने परिवारको सिर्जना गर्ने उनको र मेरो सपना खै कसको आँखा लाग्यो थाहै भएन। सपना त उनी र म नै मिलेर बुनेका थियौँ, तर सब सपना पनि उनी र म नै मिलेर तोड्यौँ। हजुर जस्तै छोरा चाहिन्छ भन्ने उनी र तिमी जस्तै क्युट छोरी चाहिन्छ भन्ने म। कति प्यारो थियो हाम्रो सपना अनि कति प्यारो थियो हाम्रो अतीत। झगडाबाट नै सुरु भएको थियो हाम्रो माया अनि हरेक दिन झगडा नभई नटुङ्गिने हाम्रो गफ। कुनै दिन मैले उनलाई सोधेको थिएँ, हाम्रो यति धेरै झगडा हुन्छ, कुनै दिन यही झगडाले हामीलाई अलग बनायो भने नि? उनले त्यो बेला कति मिठो जवाब दिएकी थिइन्, अरूको जस्तो स्वार्थी माया हो र हाम्रो? हामी त जति धेरै झगडा गर्यो त्यसको 2 गुणा बढी माया बाँड्ने हो। अरूको माया नै मायामा के मजा? हाम्रो सम्बन्ध हेर्नुहोस् न कति प्यारो छ। झगडा गर्यो, हजुर रिसाउँदा म फकाउँछु अनि म रिसाउँदा हजुर फकाउनु। त्यो बेला मैले सोधेको थिएँ, अनि दुवैजना रिसाए नि? उसले पहिला फकाओस् भन्ने सोच आएर दुवैजनाले नै फकाएन भने नि? उनी रिसाएको अभिनय गर्दै प्यारो बोलीमा बोलेकी थिइन्, यो मान्छे त जहिले यस्तै भन्नुहुन्छ, के मसँग नबोली बस्न सक्नुहुन्छ र? ऊ पहिला बोलोस् भनेर इगोलाई जिताएर मायालाई हराउन सक्नुहुन्छ र? यसो भन्दै उनी मेरो छातीमा टाउको अडाएर बसेकी थिइन्। कति प्यारो थियो त्यो पल। त्यो पललाई सेन्टी होइन रोमान्टिक बनाउन मन लाग्यो र भने, पप्पी देऊ न एउटा। उनले क्युट पारामा भनेकी थिइन्, लिगे भयो त, रोक्या छु र मैले। कति प्यारा थिए हाम्रा अतीत। मलाई बाचा गर कि सधैँभरि यस्तै साथ दिन्छु भनेर। मैले यसो भन्दा उनी कति मिठो बोलीमा बोलेकी थिइन्, बाचा कसम त तोड्नका लागि खाने हो, त्यसैले म तोड्नका लागि बाचा गर्दिनँ, तर जीवनभर हजुरको साथमा बिताउने म सक्दो प्रयास गर्नेछु। यति मिठो बोल्न कसले सिकाउँछ तिमीलाई? मैले उनलाई फुर्काउनका लागि सोधेको थिएँ। उनले जवाब दिएकी थिइन्, थाहा छ नि हजुरलाई चक्लेट बढी खान्छु भनेर। विगतका ती पल सम्झिँदा ओठमा मुस्कान अनि आँखामा आँसु एकसाथ देखा पर्छ। अब यिनै अतीत सम्झेर अतीतसँग रमाउँदै अन्धकार भविष्यतिर लम्कनु थियो। घडी हेर्छु, बिहानको 11 बज्दै थियो। पेटमा भोक थिएन। हिजो बेलुकाको खाना पनि खाएको थिएन। हिजो बिहानका जुठापाडा पनि त्यही ग्यासमाथि नै थियो। जुठोले भरिएको ग्यास अनि भताभुङ्ग भएका बिस्तारा, कसेर र फोहोरले भरिएको कोठा, ठ्याक्कै मेरो जिन्दगी जस्तै। न त चाहेर पनि मेरो भताभुङ्ग भएको जिन्दगीलाई सपार्न सक्थेँ, न त भताभुङ्ग भएको कोठा मिलाउने जागर नै थियो। म फेरि त्यही भताभुङ्ग भएको बिस्तारामा बस्छु। सिरानीको आडेस लागेर अनि समाउँछु त्यही अतीतले भरिएको डायरी अनि पल्टाउँदै जान्छु डायरीको पाना। एउटा पानामा टक्क अडिन्छु जसको माथि लेखिएको थियो, मित्रता हुँदै झाँगिएको प्रेम। म पढ्दै जान्छु, जति नै पढ्छु त्यति नै अतीतहरू ताजा हुँदै जान्छन्। एक पलकै भए पनि मुस्कान आउँछ ओठमा। हामी बोल्न थालेको तेस्रो दिन थियो। उनी अनलाइन आउँछिन् भनेर मेरो निद्रा 4 बजे नै खुलिसकेको थियो। जब उनी अनलाइन आइन्, हाई हेल्लो पछि मैले सोधेको थिएँ, के के पकाउन आउँछ तिमीलाई? उनले प्रति प्रश्न गर्छिन्, किन र? म जवाब दिन्छु, होटलको किचनमा कुक काम गर्छौ नि तिमी, त्यही भएर सोधेको, भन न के के आउँछ? तर मेरो यो कुरामा उनी सन्किन्। अहिलेसम्म त मैले गाली मात्र खाएको थिएँ, तर यहाँ त पुरै नेपालीले नै गाली खाए। उनको जवाब थियो, यही भएर हो कि मलाई नेपाली सोच्नै मन नपर्ने। होटलमा काम गर्ने बित्तिकै के पकाउने नै काम हुन्छ? अनि के म भट्टीको सेकुवा पकाउने काम गर्छु र? कुक भनेको भट्टी र होटलको काम थाहा नहुनेले के पढाउँछ र यार विद्यार्थीलाई? यसरी उनी रिसाउँदा मलाई पनि नराम्रो लाग्यो। त्यस्तो नराम्रो प्रश्न त सायद सोधेको जस्तो लागेको थिएन। सायद मेरो सोध्ने तरिका पो गलत भयो कि। अघिसम्म उनलाई रिस उठाउन खुब मजा आइरहेको थियो, तर अहिले नराम्रो अनि अप्ठ्यारो दुवै लाग्यो। माफी माग्नुको विकल्प थिएन। सरी, योभन्दा अरू केही लेख्नै सकिनँ। उताबाट जवाब आउँछ, ल ल भयो। म अझै फकाउने प्रयास गर्छु, तर फकाउनको लागि कुनै शब्द नै भेट्दिनँ।
कुरा मिल्छ कि भनेर लेख्छु। म अलि बढी बोलेँ है, कुरै नबुझी। तिम्रो साथीको बानी यस्तै छ के? साथीलाई अब तिमीले सुधार न है प्लिज। भयो के, रिसाएको छैन, ऊ अझै सन्केर म्यासेज गर्छे। त्यसै त केटीसँग राम्रोसँग बोल्न नजान्ने म झन् कसरी फकाउनु अब? म लेख्नको लागि शब्दै भेट्दिनँ, तर केही क्षणमा ऊ आफैले म्यासेज गर्छे। लेखिएको हुन्छ, किचनको सुपरभाइजर हो म, अनि कुक भनेको भान्से हो, लोकल भट्टीमा सेकुवा पकाउनेहरू। अनि अर्को कुरा, होटलमा पकाउने मात्र काम होइन, अरू सयौँ काम हुन्छन्, बुझ्यौ नि? सोधिहाल्यौ, अब यो पनि भनिदिन्छु। मैले प्र्याक्टिकल अनि होटलमा गरेर सानो ठुलो गरी 500 भन्दा बढी खानाका परिकार बनाएकी छु। उसले एउटै म्यासेजमा मलाई कैयौँ कुराको थाहा दिए। मलाई अझै पनि केही लेख्नै आउँदैन। म अझै पनि माफी माग्ने कोसिस गर्दैछु। अब थाहा भयो नि मलाई, पहिला थाहा थिएन नि त। अब त नरिसाउन प्लिज, साथीबाट गल्ती भयो नि त। ऊ लेख्छे, होइन केही छैन, म पनि त्यसरी रिसाएर तथनाम भन्न हुन्थेन, सरी ल। फ्रेन्डसिपमा नो सरी नो thanks मैले पनि लेखिदिएँ। उसले केही नलेख्दै म फेरि लेख्छु, फोटोमा त सानै देखिन्छौ त, सुपरभाइजर पो रहेछौ, अनि 500 भन्दा बढी खानाको परिकार पनि बनाएको भनेपछि त बुढी भइसकेको के हो? ऊ बाठी थिई, उसले जवाब दिइहाले। घुमाई फिराई फेरि मेरो उमेर सोध्न खोज्या हेर न यो मान्छे। उम्के कस्तो थाहा पाएको? म झुटो नबोली उसको जवाब दिन्छु। केटीको उमेर सोध्न हुन्न भन्ने थाहा छैन? उसले भाउखाने शैलीमा जवाब दिए। म नि बाठै छु, म पनि भन्छु, मैले केटीको होइन, मेरो साथीको उमेर सोधेको नि। उसले मेरो प्रश्नको जवाब दिन त्यति जरुरी ठान्दिन अनि उसले कुरा मोड्छे, ओए स्कुल जान ढिला हुन्छ तिमीलाई, अब उठिहाल त। उसको यो म्यासेज पढ्दा यस्तो लाग्यो कि मेरो श्रीमतीले आएर उठाइरहेकी छे। कति प्यारो लाग्यो। म फ्लर्ट गर्ने मौका छोड्दिनँ र लेख्छु, के हो वाइफले जस्तै अर्डर दियौ त? ऊ लेख्छे, तिमी त औँलो दिँदा डुडुलो निल्ने मान्छे। म जिस्काउँछु, डुडुलो भनेको के नि? लाइरहेछ। फेरि मैले नबुझ्ने शब्दमा बोल्छे अनि फेरि अर्को म्यासेज नि गर्छे, मैले हिजो भनेको थिएँ नि आज साथी भनौँ भन्छौ अनि भोलि नम्बर माग्छौ भनेर, तर सिधै वाइफ जस्तो रे। म मस्किँदै लेख्छु, के थाहा पछि हुन पो सक्छौ कि? सायद ऊ पनि मस्किँदै थिए, तर मलाई गालीको अभिनय गर्दै लेखी, यो मान्छे त नि, उठ त छिटो, म अफ भएको है। म लेख्छु, लाज लाग्यो हो? ऊ भन्छे, म नगएसम्म तिमी नउठ्ने भयो है, अब साँच्चै गएको, have a good day ल। म उसलाई रोक्ने कोसिसमा लेख्छु, सुन न एउटा लास्ट कुरा, तर यसको जवाब आउँदैन। निष्ठुरी मरी, कति मिठो कुरा हुने बेला छोडेर जान्छ नि। म फेरि लेख्छु, ओए। अहिले चाहिँ रिप्लाई आउँछ गाली गर्ने शैलीमा, के म ओए हो तिम्रो? अनि के भनौ त भन न। म उस्काउँछु उसलाई, बेलुका कुरा गर्ने कि ढिला भयो। उसको म्यासेज पढेर म लेख्छु, कमसेकम बर्थडे कहिले हो त भन न, उमेर नभने पनि। जवाब आउँदैन, त्यसैले लेख्छु, ल त नि मिस you. घडी हेर्छु, बिहानको 7:30 भइसकेको थियो। हतार गर्दै उठेर बाथरुम पस्छु। मित्रताको हात बढेपछि हामी बोल्ने टाइम टेबल नै फिक्स भइसकेको थियो। मेरो दिनको सुरुवात र दिनको अन्त्य उनीसँगै बोलेर हुन्थ्यो। बिहान 5 बजेदेखि 6 बजे अनि राति 11देखि 12 बजेसम्म। त्योभन्दा बढी बोल्न नपाइने भन्ने उनले अर्डर दिएकी थिइन्। बिहान उठ्न गाह्रो अनि दिउँसो काम गर्न गाह्रो हुन्छ रे त्योभन्दा बढी बोल्यो भने। हुन पनि उनको कुरा सही नै थियो। उनले यो पनि भन्न भ्याएकी थिइन् कि कहिलेकाहीँ मेरो डेमा ड्युटी पऱ्यो भने सारा टाइम टेबल नै चेन्ज हुन्छ, म बताउँला। यसको मतलब उनले हाम्रो सम्बन्ध धेरै लम्बाउने तर्खरमा छिन्। खै किन र कसरी यति कम समयमा म मात्र होइन, हामी दुई नै यति नजिक अनि आत्मीयता हुन पुग्यौँ थाहै छैन। कहिलेसम्म होला यो साथ? 2-4 दिन, 2-4 महिना, 2-4 वर्ष या पुरा जिन्दगी, त्यो त समयले नै बताउला। आज स्कुलमा रिजल्टको कार्यक्रम। रिजल्टपछि दुईवटा मिटिङ पनि थियो। एउटा चाहिँ शिक्षक अभिभावकको मिटिङ अनि अर्को चाहिँ शिक्षकहरूको मात्र। आफ्नो त विषय नै गाह्रो छ, आफूलाई मनपर्ने विषय भएर के गर्नु? विद्यार्थीहरूको सबैभन्दा मन नपर्ने अनि गाह्रो विषय नै यही थियो।
धेरैजना फेल पनि भएका थिए। नम्बर राम्रो ल्याए मेरा छोराछोरी ट्यालेन्ट भएर ल्याए रे, नम्बर थोरै आए चाहिँ टिचरले राम्रोसँग पढाएन रे। त्यो मिटिङमा पनि धेरै नै सुनाए अभिभावकहरू आएर। मिटिङ सकिँदासम्म मुड पुरै अफ भएको थियो। साँच्ची एउटा उखान छ नि, खानु न पिउनु कुन कुरोमा चिनो। अभिभावकहरूलाई बिदा दिइसकेपछि फेरि अर्को मिटिङ, विद्यालयको एसएलसी र डिएलईको रिजल्ट कसरी राम्रो बनाउने भन्ने बारे निर्णय निस्कियो। तिहारपछि होस्टेल सुरु हुने, जसमा म पनि बस्नुपर्ने थियो। नाइ भन्ने कुरै उठेन। तर सबभन्दा पहिला मैले मायालाई सम्झिएँ। बोल्ने समयको हिसाब गर्न लागेँ। धन्न हाम्रो बोल्ने समयमा असर पर्दो रहेनछ। बिहान अरू उठ्नुभन्दा पहिला अनि राति सबै सुतिसकेपछिको समय थियो। धन्यवाद नेपाल मायाको नाइट ड्युटी अनि नेपालको 9 घन्टाको समय अन्तराल। मिटिङ सकियो अनि सबै काम सकिसकेपछि म घर पुग्छु। आज छिटै पुगेको थिएँ घर। घर पुगेर फ्रेस भएँ। घडी हेर्छु, भर्खर 4:30 बजेको थियो। हातका औँला गन्छु, अझै 6 घन्टाभन्दा बढी छ उनीसँग बोल्नका लागि। किन यति धेरै अधैर्य भएको यो मन? न त ऊ नै मेरो प्रेमिका हो, न त हामी बोल्न लागेको धेरै दिन नै भयो। 2-3 दिनमै यस्तो हुन्छ र? म घरको भान्सामा खाना खाने टाइमभन्दा अरू टाइममा छिर्दिनथेँ। बाहिरको काम केही पनि आउँदैनथ्यो। बुबा मम्मीले कहिले पनि लगाउनु भएन काम गर्न। घरको एक्लो छोरो भएर मायाले हो कि जरुरी नभएर हो थाहै भएन। हुन त सानैदेखि पढाइमा ट्यालेन्ट नै थिएँ, त्यसैले पनि मेरो पढाइमा बाधा नपुगोस् भनेर पनि होला मलाई कहिले कुनै कुरा र इच्छामा पनि रोकटोक लगाउनु भएन। मेरो बुबा सामान्य सरकारी कर्मचारी हुनुहुन्थ्यो। अहिले त पेन्सन पनि पाकिसक्यो। यही पेन्सनको पैसा अनि घरमा पालेका दुईवटा गाई नै थिए हाम्रो आम्दानीको स्रोत। मैले स्कुलमा जागिर पाइसकेपछि केही राहत थपिएको थियो घरमा। मैले जागिर पाइसकेपछि अब गाई बेचिदिनुहोस्, कति दुःख गर्नुहुन्छ, अब म छु नि कमाउने भनेर भनेको थिएँ। तर बुबा आमा दुवैले हाम्रो हात पाखुरा चलुन्जेल त किन बेच्नु र, दुध दही तँलाई नै बढी मनपर्छ भन्ने जवाफ दिनुभयो। अब आमा बुवाको इच्छा भनेकै मेरो धुमधामसँग बिहे गर्ने थियो, बाजा बजाएर अनि सारा गाउँलाई भोज खुवाएर। मम्मीले कहिलेकाहीँ भन्नुहुन्थ्यो, जो ल्याए पनि भगाएर नल्याएस् नि, सबैलाई पैँचो गाँस तिर्नु छ, जिन्दगीमा अरू केही पनि मागेका छैनौ, बस धुमधामसँग बुहारी भित्राउने इच्छा छ। यो पुरा गर्दै मैले पनि भनेको थिएँ, हजुरको यो इच्छा पुरा हुन्छ मम्मी, तर म आफैले कमाएर आफ्नो बिहेको खर्च म आफै गर्न चाहन्छु। घरको ऋण पनि तिर्नै छ, त्यसैले ऋणमाथि ऋण थप्न मनै छैन। त्यो बेला मम्मीले भन्नुभएको थियो, आफै कमाएर पुरानो ऋण तिरेर अनि बिहे खर्च जुटाउने बेलासम्म त आफै बुढो हुन्छस्, हाम्रो त के कुरा। मेरो जवाफ यस्तो थियो, त्यसो भए पुरानो ऋण सकिन दिनुहोस् न त, अनि गरौँला, अलिकति पैसा जम्मा गरेर बाँकी पैसा ऋण नै खोजौँला, तर कतिलो जागिर त भेटियोस् न। अहिले स्कुलको जागिर गर्न थालेपछि बिहे कहिले गर्छस्, सिङ पलाएपछि? यही कुरा मात्र गरिरहनुहुन्थ्यो। तर मलाई अझै केही पैसा जम्मा होस् भन्ने चाहना थियो। अब होस्टेल बस्ने भनेपछि त आम्दानी पनि केही मात्रामा बढ्नेवाला थियो। म सरासर किचनमा जान्छु। मम्मी काँक्रो काट्दै हुनुहुन्थ्यो। एउटा टुक्रा मुखमा हाल्दै म भन्छु, मम्मी तिहारपछि त म पनि होस्टेलमा बस्ने भएँ नि, सायद मङ्सिरबाट हुन्छ कि? ए हो र, शनिबार पनि आउँदैनस्? मम्मीको प्रश्न। अब 6 महिना त्यतै होला, फेरि कहिलेकाहीँ आउँछु नि, धेरै टाढा छ। म जवाफ दिन्छु, आजैबाट पो पिर पर्न लाग्यो, कस्तो खाना हुन्छ त्यहाँ फेरि? तँलाई करेला र कालो दाल फिटिकै मन पर्दैन, के के पकाउँछन् त्यहाँ? आमाको ममता दर्शाइहाल्नुहुन्छ मम्मीले। म भन्छु, त्यो कुरा छोड्नुहोस् न, स्यालेरी पनि त बढ्ने भयो नि त होस्टेल बसेपछि। मम्मी बोल्नुहुन्छ, त्यसो भए बिहे गर्न त, ऋण तिर्न सक्ने भएपछि बिहे गर्छु भनेको होइनस्? फेरि बिहेकै कुरा आउँछ, कार्तिकमा पनि छन्नु भएन है। मम्मी भन्नुहुन्छ, कार्तिक लाग्न अझै 5 दिन छ। म मम्मीको कुरा सुनेर हाँस्छु अनि भन्छु, 5 दिनमा केटी भेटिएर बिहे हुन्छ नि, म बेला आएपछि आफै भन्छु कि हजुरलाई। मम्मीले जिस्काउनुहुन्छ, जहिले एउटा एउटा बहाना मात्रै खोज्छ, कि कोहीसँग लभ पारेको छस् तैँले? मम्मीको यस्तो कुरा सुन्दा दिमागभरि मायाको फोटो आउँछ। राम्रोसँग साथी पनि नभइसकेको मान्छेप्रति मनमा नै प्रेम उब्जिसकेको थियो।
एकतर्फी हो कि दुईतर्फी खै? होइन होला दुईतर्फी त। कहाँ केटीको मनमा पनि 3 दिनमा माया पलाउँछ, त्यो पनि त्यस्तो छुच्चीको मनमा। म केही नबोलेको देखेर मम्मी नजिकै आएर सोध्नुहुन्छ, हेर्न लजाएको, आजसम्म मम्मीलाई ढाँटिस् है, भन त भन को हो? मलाई काउकुती लाग्छ मनमा। म जुरुक्क उठेर किचनबाट निस्किँदै बोल्छु, ह्या मम्मी छैन के कोही, भएको भए त ल्याउँथे होला नि। घरमा बिहेको कुरा पहिलेबाट नै निस्किरहन्थ्यो, तर आज किन किन लाज अनि चञ्चलताले मनमा कब्जा जमायो। म आफ्नो कोठामा पुगेर फेसबुक खोज्छु। योभन्दा अरू भुल्ने बाटो नै के थियो र मेरो। उनको प्रोफाइल खोले, अनलाइन आए पनि हुने नि, तर उनी अनलाइन थिएनन्। मम्मी मेरै कोठामा आउनुभयो अनि भन्नुभयो, ए साँच्चै त 12मा पढ्दा एउटी केटीले लभ लेटर पठाएकी थिए नि, तिमी बिना बाँच्नै सक्दिनँ भनेर। मलाई हाँसो लाग्छ मम्मीको कुरा सुनेर। म हाँस्दै भन्छु, सक्दिनँ बाँच्न, त्यसको त बिहे भइसकेछ, छोरी पनि छ अरे 3 वर्षको। मम्मी फेरि जिस्काउनुहुन्छ, थाहा छ कि त्यसको छोरी छ भनेर, त्यही छोरीसँग बिहेको कुरा चलाइदिउँ कि भनेर। यो मम्मीलाई के भएको आज बुझ्नै सक्दिनँ म। ह्या मम्मी जानु त खाना बनाउन, के जिस्किएको बच्चा जस्तो। मेरो कुरा सुनेर मम्मी एक्लै बरबराउँदै जानुभयो। उसका सबै साथीहरूको बिहे भएर छोरा छोरी भइसके, सबैले के आफै कमाएर गरेका होला नि त बिहे, यसलाई चाहिँ खुब बाना चाहिएको छ। मम्मीले भनेको पनि ठिकै थियो, सबै साथीहरूको बिहे भइसकेको थियो, मेरो भने लगन जुरेकै थिएन। मनमा नै सोचेँ, मायालाई पटाएर अर्को वर्ष त गर्छु गर्छु बिहे। सदाको जस्तै निकै बेर लगाएर 11 बज्यो। एक प्रकारको छुट्टै खुसी मिल्यो। आज त शुक्रबार, रातभर गफ गर्ने हो उनीसँग। यो प्लान दिउँसै बनाएको थिएँ। जहिले पनि मिठो गफ सुरु हुने बेलामा बाई भन्नु पर्थ्यो, तर आज चाहिँ धित मर्ने गरी कुरा गर्ने हो। म उनकै प्रोफाइलमा थिएँ, तर उनी अनलाइन आएकै थिएनन्। 11:05 उनी अनलाइन देखिएन्। म खुसी हुँदै म्यासेज गर्ने शब्द खोज्छु, के लेख्यौँ के लेख्यौँ, हिजो त आफै म्यासेज गरेकी थिएँ, बिहान ओइ भन्दा रिसाएको सम्झिएँ। फेरि त्यही लेख्ने सोच बनाएँ अनि लेखेँ ओइ। मनमा कौतूहलता थियो के म्यासेज आउला भनेर, तर कति बेरसम्म पनि रिप्लाई आउँदैन। उनले म्यासेज हेर्दा पनि हेर्दिनन्। म फेरि अर्को म्यासेज लेख्छु, बिजी हो। यसको पनि रिप्लाई आउँदैन। मनमा चिसो पस्छ। झन् आज रातभर बोल्ने प्लान थियो। उनी अनलाइनमै देखिरहन्थिन्, तर मेरो म्यासेजको जवाब दिँदैनन्। मलाई फेरि अर्को म्यासेज गर्न अप्ठ्यारो लाग्छ। मोबाइल छातीमा राखेर उनको म्यासेजको प्रतीक्षा गरेर बसिरहेको हुन्छु। आँखा जोडिन खोज्छ, निन्द्राले छुन खोज्छ। झुपुक्क आँखा लाग्नै लाग्दा मोबाइलमा अचानक टुलुङ्ग मेसेन्जरमा घन्टी बज्छ। म खुसी हुँदै हतपत हेर्छु उनको म्यासेज लेखिएको थियो, निन्द्रा लागेको छ भने सुत एकछिन, टाइम लाग्छ। मलाई उनको म्यासेज हेरेर एकदम खुसी लाग्छ। एक प्रकारको उनलाई बोल्ने मन थियो र त एकछिन टाइम लाग्छ भनेकी होलिन् नि। एकछिन कुर भन्न अप्ठ्यारो लागेर निन्द्रा लागे सुत भनेको पनि त हुनसक्छ नि। यो पागल मनले एउटा म्यासेजको सयौँ अर्थ निकाल्न पुग्छ। भर्खर लाग्दै गरेको निन्द्रा उनले सुत भनेपछि त कता हरायो कता। करिब 11:40तिर उनको म्यासेज आयो।